nepalnews.com. News from Nepal as it happens.
बन्द, हडताल र चक्काजाम जस्ता कार्य वर्तमान नेपाली राजनीतिक दलहरूको संस्कार बनेको छ। 2066 सालका 10 महिनामा 212 दिन नेपालीहरूले बन्द, हडताल र चक्काजामको सामना गरिसकेका छन्। एकै दिन 7वटासम्म बन्द र चक्काजाम हुँदा पनि नेपालीहरूलाई नौलो नलाग्ने भएको छ भने 2 हप्तासम्मका लगातार बन्द त पटक पटक भइसकेका छन्। राजनीतिक दलहरूले आफ्ना दलगत स्वार्थका निमित्त प्रयोग गरेका कारण यो बिस्तारै नेपाली माझ नयाँ संस्कृतिको रूपमा विकसित हुन थालेको छ। त्यसैले अब राजनीतिक माग राखेर मात्रै बन्द, हडताल र चक्काजाम हुन छाडेका छन्। श्रीमान श्रीमतीको झगडा भए पनि बन्द र चक्काजाम, आफूलाई अरूभन्दा तगडा देखाउन पनि बन्द र चक्काजाम। 2066 सालको 10 महिने अवधिमा मात्रै 406वटा बन्द र चक्काजाम भएका छन्। बन्द र हडताल नेपालमा यति धेरै हुन थालेका छन् कि सरकारका कुनै पनि निकायसँग एकिन र एकमुष्ट तथ्याङ्क भने अहिलेसम्म छैन। सञ्चार माध्यमबाट प्रकाशित र प्रसारित समाचारका आधारमा भन्ने हो भने 2065 सालमा भन्दा 2066 सालमा यही क्रमले बन्द र हडताल बढी हुने निश्चित छ। कहिले सङ्घीयता र स्वायत्तताका लागि बन्द र हडताल त कहिले सङ्घीयताको विरोध गर्दै बन्द र हडताल, कहिले प्रहरी दमनका विरुद्ध बन्द र हडताल त कहिले गर्नेहरूकै विरुद्ध बन्द र हडताल। कतै हत्यारालाई कारवाहीको माग गर्दै पनि बन्द आह्वान गरियो भने पक्राउ परेका हत्यारालाई रिहाई गर्न माग गर्दै पनि बन्द आह्वान गरियो। 2066 सालको वैशाख महिनामा 83वटा बन्द र हडताल चक्काजाम भयो भने जेठ महिनामा केही कम र असारका 6 दिन मात्रै बन्द र हडताल मुक्त दिन रहे भने साउनका 76वटा बन्द र हडताल भए। भदौको तुलनामा असोजमा केही कम भयो बन्द र हडतालको क्रम। कार्तिक र मङ्सिरमा भने बन्द र हडतालको क्रम चर्कियो। पौष महिनाको 26 दिनमध्ये प्राय सबै दिन बन्द र हडताल गरियो। माघ र फागुन महिनामा पनि बन्द रहित बन्न सकेन। सोमबार मात्र राप्रपा नेपालले हिन्दू अधिराज्य, राजसंस्था र सङ्घीयताका विषयमा जनमत सङ्ग्रहबाट टुङ्ग्याउनु पर्ने माग राख्दै उपत्यका बन्द गर्यो। बन्दका कारण उपत्यकाको जनजीवन प्रभावित भयो। विभिन्न कल कारखानादेखि विद्यालय, सङ्घ संस्था सबै ठप्प रहे। प्रेसका गाडी र एम्बुलेन्स भने सडकमा निर्बाध रूपमा गुडिरहेका थिए। बन्दको क्रममा आफ्ना 600 जना जति कार्यकर्ता प्रहरीले पक्राउ गरेको सो पार्टीले जनाएको छ। बन्दमा जनताको स्वतस्फूर्त समर्थन रहे पनि सरकार दमनको शैलीमा उत्रिएको राप्रपा नेपालको ठहर रहेको छ। पटक पटक हुने गरेको बन्द र राप्रपा नेपालले आह्वान गरेको बन्द सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.